स्वागत छ मेरो नयाँ ब्लगमा। अनि आजको हाम्रो ब्लग चाहिँ यहाँ तपाईँलाई हाम्रो सप्तरीको कञ्चन रूपदेखि चाहिँ उदयपुरको भुतिया दहसम्मको हुनेछ। अहिले चाहिँ यहाँ कञ्चनपुरमा छु, कञ्चनपुर र बलुवा बिचमा ठ्याक्कै यहाँ रोडमा छु। अनि यहाँदेखि हाम्रो अब राइड स्टार्ट भएको छ। अब ठ्याक्कै हामीलाई लगभग 1 घन्टा 1.25 घन्टा लाग्नेछ हाम्रो उदयपुरमा रहेको भुतिया दह पुग्नलाई। टोटली अहिले हामी 6 जना छौँ, 3वटा बाइकमा 6 जना छौँ। 2जना अगाडि छ भने अनि यहाँ 2जना पछाडि, 2जना हामी यहाँ छौँ। अहिले चाहिँ अब यो अगाडिको यो बलुवा बजार भयो। तपाईँलाई म यहाँ अब बाटोमा के के छ कस्तो छ सबै देखाउँदै तपाईँलाई आज लास्ट यहाँ भुतिया दहसम्म लानेछु, देखाउनेछु। हामी यहाँ जान लागि जम्मा हाम्रो 6 जना हो, 5 जना यता अनि म एकजना छु।
बुझलिए
मास्टर, ओ मास्टर, के छ ब्लगमा केही भन्ने हो कि?
ठिक छ। के भनौँ, हामी अहिले कहाँ भुतिया
भुतिया दह हो, उदयपुर यहाँ सुपारीदेखि भित्र छिर्नुपर्छ, त्यहाँ पनि त अफरोडै छ नि।
भुतिया द घुम्न गएको। अफरोडै एकदम अफरोडिङ गर्ने आज 125 लिएर।
हाम्रो केटाहरू यही हो, यति हो। हामी यहाँ यता 5 जना अनि म चाहिँ 6 जना।
स्कुलको नाम त
ठ्याक्क अहिले हामी यहाँ यो जनता माध्यमिक विद्यालय के हो सप्तकोशी नगरपालिका भग्नी मलेटमा छौँ अहिले चाहिँ। यहाँ दुईमा अब धेरै घाम छ, घाम भएर होला एकछिन यहाँ अब रेस्ट गर्ने, रेस्ट गरिसकेर अब जाने हो। खासमा एकदम यहाँ गर्मी भएर हामी चाहिँ अब दह जाँदैछौँ नुहाउनलाई। गर्मी तराईमा यो बेला त एकदम गर्मीले त पुरै अप्ठ्यारो पारिरहेछ। त्यही गर्मी अब छल्नलाई एकछिनको लागि भयो भने हामी यहाँ भुतिया दह गएर नुहाउनु जाँदैछौँ। अनि यो चाहिँ हाम्रो फतेहपुर बजार भयो। तपाईँले म बजार देखाएको छु, बजारमा यति बेला मान्छेहरूको चहलपहल एकदम निकै कम छ। गर्मी भएर होला यता अब सप्तरी तराईतिर त एकदम गर्मी धेरै नै हुन्छ। यहाँ welcome लेखेको माथि चाहिँ अब मिनी महोत्सव लेखेको होला। अब यता हामी लेफ्ट साइडतिर गएको भए चाहिँ यता बस पार्क छ, बस पार्क त्यहाँ चाहिँ अहिले मिनी महोत्सव चलिरहेको छ। अब इन्ड हुने बेला पनि लागेको छ। भोलि चाहिँ अब दुर्गेश थापाको यहाँ प्रस्तुति हुनेछ। यो चाहिँ हाम्रो फतेहपुर बजार। खासमा फतेहपुर एकदम राम्रो छ। मलाई सप्तरी जिल्लाको अब अहिले सदरमुकाम भनेको राजविराज हो भने खासमा सदरमुकाम हुने लायकको चाहिँ यो ठाउँ हो। यो तपाईँलाई फतेहपुर एकदम सफा पनि छ, राजविराजभन्दा त सफा पनि छ, राम्रो पनि छ, सफा सुन्दर सबै राम्रो छ। यताको बाटो चाहिँ एकदम मजाको बाटो छ, मजाको बाटोहरू पनि बनाएको छ। बाइक राइड गर्न पनि एकदम सजिलो राम्रो पिच बाटो। कतै कतै मात्र यसो भत्केको बाटोहरू छ भने नभए त यताको बाटो एकदम राम्रो छ। के छ मन्जु खाजा के छ यहाँ? पानीमा केही छ उहरू मासुहरू भुटनहरू
मासुहरू त छैन हौ।
अम्लेट बन्छ होला।
अम्लेटहरू चाहिँ बन्छ, अम्लेट बन्छ, सुकुटीहरू बन्छ।
ए सुकुटी अम्लेट कसरी हो?
अम्लेट एउटा 30 रुपियाँ।
30, 5वटा गरिदिनु, फाल्टै फाल्टै गरिदिँदा सजिलो हुन्छ।
एकै ठाउँमा कि फाल्टो फाल्टै हुन्छ।
ल गरिदिनु, पानी खाउँ। यो भुतिया त जाने कता हो यहाँदेखि चाहिँ?
यहाँदेखि सिधै यो ट्र्याक्टर गएको थियो नि, यताबाट यता यसो मुनि मुनि गएको।
हजुर कति लाग्छ होला, कति टाइम लाग्छ अब?
बाटो टुङ्गा टुङ्गा लाग्छ 20 मिनट जति।
ए 20 मिनट मात्र लाग्छ? यो बाटो त यता चौदण्डी गरी त गएको हो, ए अनि यहीँदेखि चाहिँ गएको एकचोटि यही बाटो गएको, यहाँदेखि नजिकै हो।
चलाउने गरी यताबाट पनि जान्छ, यताबाट पनि जान्छ।
ए ल,
भुटिया त नजिक भन्दा नि उयो यो डाँडादेखि मुनि हो, नजिकै हो, 20 मिनट त लाग्छ।
ए हुन्छ ल, ल फ्राई गरिदिनु।
पातला गरिदिनु।
हजुर हजुर, खोइ पानी खाउँ, चस्मा पक्र्दा।
ए पानी लगाएको।
ल अब यहाँ हामी यहाँ खाजामा अब सुकुटीहरू छ, त्यो चाहिँ खाइँदैन चलिँदैन। सो अब यहाँ अन्डाहरू लगेर अब यहाँदेखि चाहिँ अब 20 मिनट लाग्छ भन्ने कुरा छ। अब फर्स्ट टाइम म नि गइरहेको। ल हाम्रो यहाँ अन्डा फ्राई भएर आइसकेको छ।
गाडी।
ल म अति हाल्न चाहन्छु, अगाडि छ चाउचाउ लिऊ कि नै? दुइटा ल्याएन। ल यहाँ हामीले अब केही अब थोरै खाजाहरू अन्डाहरू यहाँ अब लिइसक्यौँ खानलाई। अनि अब यहाँदेखि फेरि हाम्रो अब यहाँदेखि चाहिँ भुतिया त जानलाई ल जाउँ यता सिधै। अब यो तपाईँलाई यो सुपारीदेखि भुतिया त जानलाई चाहिँ यो बाटो जानुपर्ने हुन्छ। यहाँदेखि त्यस्तै लगभग 20-25 मिनट लाग्छ होला। ल मेरो न यहाँ फर्स्ट टाइम हो, यो बाटो त पहिले हिँड्ने। कता हो?
भुतिया दह जाने यता, यता यो बाटो चाहिँ रहेछ। त्यो बाटो चाहिँ चौदण्डी गढी पुगिन्छ भने, चौदण्डी गढी दरबार पुगिन्छ भने। अब नाङ्गै हिँडिरहेछ त नि। के आएको मेरो भ्लगमा यो त नि। म त सानो कोटो लाग्यो होला भनेको तपाईँ चाहिँ नाङ्गै हिँडिरहेछ त, पागल हो क्या त्यो। ल गाइस, अब भुतिया दहमा अब हेर्न सक्नुहुन्छ यहाँको मान्छेहरू त्यसै अब भुतिया दह भनेको होइन जस्तो लाग्यो। त्यहाँ अब त्यो भुतिया दह अलिक खतरनाक अब होइन, त्यस्तो अब डेन्जर ठाउँ पनि हो। यतै यतै मान्छेहरू, यहाँको मान्छेहरू चाहिँ अब यो सुपारीको मान्छेहरू के भएको होला, नाङ्गे नाङ्गे हिँड्छ यार यस्तो गर्मीमा है। धेरै गर्मी भएको के भएकोमा म त गर्मीले अब उसको कट्टु नदेख्यो कि भन्छु, तपाईँ लास्ट नाङ्गै पो रहेछ त मान्छे त नि, त के हो यार। अनि त्यो अर्को बाटो चाहिँ चौदनीको दरबार पुगिन्थ्यो भने यो बाटो चाहिँ रहेछ भुतिया दह जाने बाटो। अब त्यो बाटो यस्तो छ, उताको भन्दा त राम्रो बाटो रहेछ। जाउँ जाउँ जाउँ, नाङ्गे रहेछ छोरा सब। छक्क परिगएँ म त यार। ओके, हामी गलत बाटो गएर यो साइड गएर अब फेरि चाहिँ फर्किरहेछौँ। यहाँ अब यो अङ्कललाई सोध्नु पऱ्यो। सोध त बाजे, यो भुतिया दह जाने बाटो कता हो?
अलि तलतिर जानु र।
ए ल जाउँ, हस् धन्यवाद। ए हस् ल जाउँ।
के हो?
बाटो मिस्टेक भइरहेन दिएको रहेछ, जाउँ सिधा ल।
अगाडि
यहाँ चाहिँ यो बाटो चाहिँ हो कि जस्तो लाग्यो, यहाँ पनि सोध्नुपर्छ। अब अगाडि जाउँ न, कसरी सोधौँ। त्यो तामाङहरूको समथिङ के अब स्टुपाहरू के हो एक्ज्याक्टली अब भन्न सकिएन। त्यहाँदेखि चाहिँ थोरै यता आएर बाटो छ, यहाँ पनि सोध्नुपर्छ कसैलाई। मान्छे देख्यो भने अगाडि जाउँ, बाटो यही होला। अब चाहिँ सोध होइन। एकछिन, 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 एकछिन। भुतिया दह जाने बाटो यतै हो कति? ए ल ल हस् ल, धन्यवाद। ल बाटो चाहिँ यो रहेछ। हाम्रो केटाहरू अघि धेरै अब मातिएर हो कि यो सब भएको, सुई सुई अगाडि निस्किन्छ पुरै, बाइक कुदाएको कि रकेट कुदाएको हो। बिस्तारै आरामले चिप्लिन्छ नि यस्तोमा त। बाटो चाहिँ अब यस्तो छ यहाँको, अब एकदम अफरोड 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 बाटो छ, एकदम ढुङ्गै ढुङ्गा छ। उता अब भाइले भन्नुअनुसार चाहिँ बाटो यस्तो, अनि एउटा चोक आउँछ अरे, चोक आएपछि चाहिँ त्यहाँ भुतिया दह जाने बाटो, अब त्यहाँ यसो बोर्डहरू केही लेखेकै छ भनेर भाइले चाहिँ यहाँ भन्नुभएछ हामीलाई। अब हामी यहाँ जाउँ जाउँ जाउँ। त्यस्तो राम्रो अब एउटा चलेको ठाउँमा त ठाउँको बाटो चाहिँ अलिकति राम्रो हुनुपर्ने छैन, बाटो राम्रो यस्तो बाटो छ, कतिको अब नराम्रो भन्नु भने। ए यतादेखि आउँदा पनि यतै सोधौँ त एकछिन एकछिन एकछिन, यतै हो।
ए हो।
यहाँ बोर्ड लागिरहेछ, यहाँ बोर्ड लागिरहेको रहेछ भुतिया दह जाने बाटो भनेर। अब चाहिँ ठ्याक्कै सही बाटो आइएछ। अब यहाँको ठाउँहरू यस्तो छ, अब केटाहरू कतिको बाइक कुदाउन सकिरहेछ, यो त यतिको बाटो त नर्मलै हो, ठिकै हो, कुदाउन सकिहालिन्छ, ठिक छ होइन? ए यहाँ लेखेको रहेछ नि त भुतिया दह जाने बाटो भनेर यहाँ लेखेको छ क्या। अब लेख्न पनि हेरौँ न, अब यहाँ कस्तो सानो सानोमा लेखेको, यो त खै के हो यार, सानो सानोमा सबै लेखेको छ। अनि अब गाह्रो भइहाल्यो नि। जाउँ जाउँ ल, यस्तो सानो सानोमा लेखिदिएको छ भुतिया दह जाने बाटो, बिस्तारै ल।
यो अब अलिकति बाटो राम्रो नभए नि कमसेकम यो बोर्डहरू चाहिँ ठाउँ ठाउँमा अब अलिकति देखिने गरी चाहिँ राखिदिनु पर्यो। अब मान्छे भुतियादह जान भनेर आउँछ, छैन बाटो, बाटो देखिने उता मात्र हो। यो बाटो त अघि देखिएन पनि, यति बेला जब यसो मजाले हेर्दा चाहिँ बाटो रहेछ यता पनि ठिकै छ। अब यता अब खै भाइरलै ठाउँ हो, धेरै नै सुनेको ठाउँ हो, तर पनि के हो यहाँ अब खेतहरूमा अहिले मकै अब यहाँ मकै टिप्ने बेला अब हुन लागेको छ। जाउँ जाउँ जाउँ, ठिक छ ठिक छ ठिक छ, जाउँ। यहाँ पनि सोधिदिउँ है त, बाटो छैन अब यही त बाटो हो। यहाँ पनि सोध्नुपर्छ तर गाह्रो छ। जाउँ जाउँ, यही खोइ दिदी भुतियादह जाने बाटो यही हो, जाउँ। हान्छ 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 है, बिस्तारै बिस्तारै। अब यहाँदेखि कतिको भित्र छ पनि भुतियादह कतिको भित्र छ, कति लाग्छ होला? 10 मिनट। ल जाउँ। कति टाढो छ ब्रदरहरू भुतियादह बाइकमा?
15 मिनट बाइक। यहाँदेखि बाइक जाँदैन,
ए यहाँदेखि बाइक जाँदैन?
उतासम्म मात्र हो।
ए हिँडेर चाहिँ 15 मिनट लाग्छ? ए ल धन्यवाद। ल ल यतै लाउँ न त बाइक। बाइक चाहिँ अब यहीँसम्म हो, साइड साइडमा ल है बाइक चाहिँ। ओहो मान्छे त टन्नै आएको रहेछ नि। यता साइडमा लाउ त, साइडमा हो, ह्यान्डल लक गर है। ल अब बाइकहरू चाहिँ यहाँसम्म मात्र आउने रहेछ। हामी अब यहाँ बाइक अब पहिले नै मान्छेहरू एकदम आइसकेको रहेछ। यता 4वटा बाइक छ, यहाँ दुईवटा थियो। अनि अब चाहिँ हामी पनि पार्क गरेर अब यहाँदेखि 15 मिनट जति हिँडेर जानुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ बाइक उता जाँदैन, सो अब हिँडेरै जाने हो सबैजना। यतै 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 लाउँदा हुन्छ साइडमा। ल तयार हो नि केटाहरू अफरोडको लागि अब हिँड्नलाई?
एकदम फुल्ली
अफरोड अब पैदल यात्रा हो। अब चाहिँ हेलमेट लानुपर्छ, हेलमेट चाहिँ छोड्नु हुँदैन नि,
हेलमेट र अझै हाम्रो जे जे सामानहरू छ सबै बोकेर
सब लाने। ल ठाउँ चाहिँ एकदम राम्रो छ, गर्मी भएर चाहिँ त्यहाँ गएर नुहाउँदा चाहिँ एकदम मजा आउने भयो। आज शनिबार भएर होला। अब यहाँ बाइकहरू पनि टन्नै देखिन्छ। ल अब यहाँदेखि हामी चाहिँ सबै यहाँदेखि हिँड्दै जाँदैछौँ।
हिँडेर जाने हो होइन? कति लाग्छ होला आमा?
मास्टर के छ?
ठिक छ,
ठिक छ, बिन्दास।
बिन्दास।
ल
यहाँदेखि हिँड्दै घाम पनि त्यति नै छ। ए टोपी कता राख्ने चाहिँ?
झोला ड्रोन बोक्यो होइन? ठिक छ। ल यहाँदेखि एकदम हामी हिँड्दै जाँदैछौँ। बाटो यस्तो छ, एकदम हरियाली छ, बाटो त राम्रो छ है। हिँड्दै जाँदा अनि यसो सिनर हेर्दा चाहिँ। यता त अब बाटो नै खोइ कता हो, कता हो भाइ जाने? यतै बाटो
चढै परेछ उपर।
पहाड चढ्नु पर्ने क्या हो? यो यस्तै यस्तै यही बाटो जानु, खोले खोला जानु?
खोले खोला जाने हो।
ए ए ल भुतिया त जाने चाहिँ यस्तो हो। जाउँ।
यो चाबी उतै छोडिदियो।
ऊ बाँदरहरू हेर, ऊ बाँदरहरू।
कता छ?
बाँदर देख्न थाल्यो। अनि ल यहीँदेखि जाउँ।
केमा welcome छ?
Welcome to our blog.
के भन्छ केटाहरू, अब नललाई यहाँ नुहाउँदा नि भयो, यहाँ पनि राम्रो रहेछ। तर पनि अब आएको त अब भुतिया द भनेर भनेपछि अब मेन ठाउँमै पुग्नुपर्ने हो। बाटो यस्तो छ, ढुङ्गै ढुङ्गाको छ।
हाम्रो केटाहरूको अनप्लान ट्रिप अरे,
यो त अनप्लान ट्रिप नै हो। सुरुमा चाहिँ केटाहरू उता अब हाम्रो नजिकै हरिन्दा जाने कुरा थियो, तर पछि खोइ कहाँ केटाहरूको मुड त्यस्तै हो, केटाहरूको मुड चल्ने भइदिएपछि यता भुतिया त आइदिएको।
कहाँ जाने भनेर कहाँ पुगेको।
सप्तरी जिल्लादेखि यहाँ उदयपुर आइरहेको छु।
यहाँ त भयङ्कर देवला छ।
आराम छ। कता यतै हो कतादेखि जाने बाटो? यता यता जाने हो,
ओभर जान्न त्यो गोरे चाहिँ गरेको
माथि
यहाँदेखि।
पानीले भर्ने थियो बाउ
यो बाटो क्या।
माथि
ल जाउँ।
अन्त गोरे चाहिँ गोरे त्यो अघि 5 पुगिहाल्यो।
यहाँ यस्तो ठाउँ छ, हेर्नु है तपाईँहरू पनि। यहाँदेखि चाहिँ यो बाटो यस्तो यो बाटो छ गोरेटोको, यो बाटो जानुपर्ने हुन्छ। अब फर्स्ट टाइम हो भने चाहिँ अब हेर्नै पर्ने, मजा लाउनु पर्ने हुन्छ, नभए मान्छे हराइन्छ। यहाँ यो ठाउँ हो, यो ठाउँदेखि सिधा यता गोरेटोको बाटो यो एकदम यस्तो बाटो छ, आउनुपर्ने हुन्छ। दह पनि अब कस्तो हाइटमा हो।
पानी के गर्दा
जाउँ जाउँ, अब यो खोलाको बाटो हिँड्न अप्ठ्यारो हुन्छ भनेर यो बाटो चाहिँ अब मान्छेहरू हिँड्ने गरिन्छ पहाडमा। म धेरै यस्तो बाटोहरू अनि यस्तो जङ्गल अनि पहाडको यात्राहरू त म लगभग गरिरहेको हुन्छु। एकदम अब यहाँ अब यो भुतिया त आइपुग्न लाग्दा चाहिँ अब एकदम हरियाली, अनि हामी जङ्गलमै छौँ, चराचुरुङ्गीको चिरबिर आवाजहरू सुन्न सकिन्छ। ल यहाँ अब क्रिस हुनुपर्ने रहेछ कि के उड्यो उसलाई उडेर जानलाई। र मान्छेहरू अब नुहाउँदै गरेको रमाउँदै गरेको एकदम यहीँदेखि सुन्न सकिन्छ। माथिदेखि एकदम जम्प हानिरहेछ, डाइभ हानिरहेछ, एकदम म यहाँ सुन्न सकिरहेको छु। बाटो यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। मान्छे डिजे स्पिकर सबै ल्याएको रहेछ। ल यहाँदेखि यसरी चढ्नु पर्ने, ठेल्नु।
के बाटो चार नि त।
मजाले है केटा, एकछिन एकछिन पाइप नपक्रिनु, पाइप चुड्यो भने त फेरि गाह्रो। यसरी हो आउनु पर्ने। बिस्तारै है, लड्छौ केटा हो, आरामले। ल
ए पाइप नै पक्रेर डर्छ नै जानु ल।
आऊ ल फाइनल गाइज, भुतिया त आइयो।
मान्छे एकदम यहाँ नुहाइरहेछ आगो बालेर। ल अहिले कपिराइट लाग्ने भयो, सो अब धेरै भिडियो बनाउनु पाइँदैन। यही हो भुतिया दह भनेको। अब हेर्न सक्नुहुन्छ पानी झरेछ माथिदेखि, अनि यहाँ मान्छेहरू नुहाइरहेछ। एकदम राम्रो ठाउँ, चिल ठाउँ, राम्रो ठाउँ छ। यहाँ तपाईँले म ड्रोन सट पनि देखाउँछु यहाँको। पहिले यहाँ अब मान्छेहरू आएर एकदम इन्जोयमेन्ट गरिरहेछ, लिइरहेछ। ल ल जम्प गर त। ए खतरा जाने माथि तिमीहरू पनि डर लाग्छ? भाइहरूको मैले म्युजिक पनि बन्द गराइदिएँ, यहाँ कपिराइट हान्छ भनेर। झुम्कादेखि आएको रहेछ अब यहाँ इन्जोय गर्नलाई। यहाँ चाहिँ अब यहाँ हामी सप्तरीदेखि आएको, उता सुनसरी उदयपुरको मान्छे झन् आएको आइगर्छ। अनि यहाँ अब नुहाउने मान्छेहरू एकदमै यहाँ धेरै नै, एकदम धेरै नै हुन्छ यहाँ नुहाउने मान्छेहरू चाहिँ। यतिको यहाँ खाँदै रमाउँदै अनि यहाँ अब स्विमिङ गर्दै सबै यहाँ इन्जोय गरिरहेछ। ल जम्प यसरी हान्यो। अनि हाम्रो केटाहरू चाहिँ यता छ। भुतिया दह भने के हो, एकदम पानी एकदम यहाँ एकदम गहिरो छ उता चाहिँ। अब यहाँ तपाईँहरूलाई यहाँ देखाएँ, ड्रोन सट पनि देखाउने छु। अनि तपाईँहरूलाई अब यहाँ अब देखाइसकेँ, त्यसो अब ड्रोन सट पनि देखाउने छु। जाने? ल जाऊ, ल जाऊ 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 जाऊ। आउँछ युट्युबमै, युट्युबमा आउँछ भरे। अहिले सार्न मिल्दैन नि त्यहाँदेखि त, अहिले सार्न मिल्दैन, पछि मिल्छ। इस्टर्न ब्लगर ड्रोन सटहरू आइरहेको हुन्छ त तिमीलाई सबै ठाउँ, इटरीतिरको सबैतिर आइरहेको छ मेरो। यहाँ अब हाम्रो केटाहरू इन्जोय गरेर नुहाइरहेछ। ल जाऊ मासुन। तपाईँले यहाँ देखाइसकेँ भुतिया दही हो, यस्तै हो। अब यहाँ रमाइलो भइरहेछ, शनिबार भएर अहिले मान्छेहरू चाहिँ अलिक धेरै छ यहाँ पिकनिक खाँदै अब इन्जोय गर्दै स्विमिङ गर्दै माथिदेखि डाइभ हान्दै। ल ल हाम्रो भुतिया दह भनेको केही भयो, उदयपुर जिल्लामा पर्ने भुतिया दह यहाँ यस्तो छ। अनि अब उता भाइले जम्प हानिरहेछ। ल यस्तो रमाइलो मजा हुन्छ। अनि अलिकति सेफली चाहिँ यहाँ अब पौडी खेल्ने अवस्था पनि हुन्छ। धेरै नै अब नराम्रो खबर पनि सुनेको छु। सो अब इन्जोय गर्नलाई पौडी खेल्नलाई एकदम यहाँ चाहिँ पानी पनि एकदम चिसो छ, राम्रो छ। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ अब यतिको यहाँ भिड छ। अनि मान्छेहरू पनि कहाँ कहाँदेखि, यता झापादेखि, अनि त्यसपछि कोही सुनसरी, कोही सप्तरी, अनि उदयपुरमा पर्छ। अनि उदयपुरको पनि मान्छेहरू एकदम धेरै यहाँ छ। एकदम यहाँ रमाइलो हुन्छ। अब यहाँ गर्मीको बेला यहाँ गर्मी छन यहाँ अब स्विमिङ गर्न पौडी खेल्न एकदम राम्रो ठाउँ छ। यो चाहिँ भुतिया दह भयो। तपाईँहरूले मैले यहाँ देखाइरहेको छु। जति जति अब टाइम समय बढ्दैछ मान्छेहरू पनि एकदम यहाँ बढिरहेको छ। खाँदै इन्जोय गर्दै कोही अब यहाँ उता पिकनिक खाने जस्तै गरेर आएर खाँदै, अब कोही अब नर्मली खाजाहरू यसो लिएर चटपटे अब के के खानेकुरा लिएर आएर सबैजना एकदम यहाँ इन्जोय गरिरहेछन् भने अब यहाँ अब केटाकेटीहरू अब सबै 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 यहाँ आउने गर्ने गर्छ। त यो भाइहरू चाहिँ हाम्रै गाउँको हो, एकदम एक्सट्रिम देखाइरहेछ हाम्रो सब सब सब।
त्यो भाइ नै हो।
अनि यहाँ होइन सबै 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 हाम्रो यता चाहिँ अहिले त ग्रुपै आएको छन्। ल अघि हामी 6जना आएको भने अहिले चाहिँ लगभग फेरि पनि अझै 8जना जति आएछन् गाउँकै केटाहरू। अहिले जम्मा हामी कति भयौँ, 14जना भएको छौँ। अनि अरू यता झुम्कादेखि आएको यता ग्रुपहरू भयो। अनि यो चाहिँ उदयपुरकै ग्रुप भयो भने यो चाहिँ हाम्रो सप्तरीको भयो भने यता अनि हाम्रो दमक झर्ना ग्रुपहरू सबै यहाँ मान्छेहरू एकदम धेरै धेरै आउने गर्दैछ। यहाँ चाहिँ एकदम एक त कुल वेदर अनि यहाँ पानी पनि एकदम चिसो छ। अनि त्यसपछि यहाँ वेदर पनि एकदम कुल, यहाँ एकदम चिसो हुने, अब यहाँ जाडो पनि हुन थाल्यो। पौडी खेलेर निस्केपछि एकदम जाडो हुँदो रहेछ। अब हामीले तपाईँलाई यहाँ भुतिया दह देखाइसक्यौँ, यस्तै छ यहाँको। अब पौडी खेल्न एकदम सबै मान्छेहरू यहाँ आउने गर्दछ। राम्रो ठाउँ छ एकदम, बगिरहेको पानी छ, सफा पानी छ। अनि तपाईँले यहाँको हामीले ड्रोन सट पनि देखाउनेछौँ। हेर्ने अब फेरि पनि नेक्स्ट भ्लग लिएर छिटै नै आउनेछौँ। सबैजनाले अब सपोर्ट गरिदिनु होला, भिडियो मन परेमा यसो सब्सक्राइब गरिदिनु हाम्रो च्यानल पनि।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains that last.